सृजना गर्ने सर्जकलाई मात्रै दिइने पुरस्कारको राशि रहेछ। सधैँ सृजना गर्नेलाई मात्रै दिने गरेर रहेछ। यस वर्ष चाहिँ म परेछु भन्नुभयो उहाँले। हामी पनि त्यस्तै शास्त्रीय छन्दहरूलाई असाध्यै प्यार गर्ने, श्रद्धा गर्ने, तर हामी त्यो विधामा कुनै कलम चलाएका छैनौँ। हामी चाहिँ भागवत वाचन गर्छौँ। हामी दुईजना दिदीबहिनी छौँ। त्यसै हुनाले आज यस दायित्व यशोदा पन्त प्रतिभा पुरस्कारद्वारा पुरस्कृत हामीलाई गर्नका लागि जसले तयारी गर्नुभयो उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछौँ। किनकि हामी अब कहाँ लुकेका थियौँ, आज प्रस्तुतन अगाडि ल्याइदिनु भयो। विशेष गरेर हाम्रो गुरुको योगदान छ, यहाँ भागवत गुरु हुनुहुन्छ, उहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो। त्यसपछि हामी आयौँ। त्यसैले यो साहित्यलाई के भनेको छ भने यो चाहिँ लेखनाथ कक्ष रहेछ। यहाँ गुरु लेखनाथ पनि हुनुहुन्छ हाम्रा गुरु। र यहाँ लेखनाथ कक्ष, मलाई लेखनाथको सबैभन्दा मनपर्ने कुरा के हो भने बुद्धि विनोद मनपर्छ। त्यसपछि मलाई चाहिँ त्यो तरुण तपस्वी पनि धेरै मनपर्छ, धेरै नै मनपर्छ। यो चाहिँ कथा गर्दा पनि मैले भन्ने गरेको छु। त्यसैले कहाँ थियो बासा भीमको थिए, कसो हुँदा यो पिँजडो लिँदो भए, जानु छ कहाँ।